भने किराँत भन्ने एउटा जात होइन।
कताबाट आइपुग्नुभयो तपाईँहरू आज?
हामी भर्खरै आइपुगेको, तपाईँ त फर्किनु लाग्नुभएको हो त, हतार हुनुहुन्छ होला।
म फर्किन लागेको, किनभने यहाँ एकछिन त्यो यो डोजरले कति काट्दैछ अनि कता कता फाल्दैछ, त्यो पनि विचार गरेर मात्रै राख्नु पऱ्यो नि, होइन र?
तपाईँलाई खोलाको सुक्खा डाइरेक्टर भन्दा रिसाउनुहुन्न नि?
किन त्यो रिसाउनु, त्यो मेरो पदै हो।
पद नै हो।
सुक्खा डाइरेक्टर।
त्यो चाहिँ खोलामा हुँदाखेरिको खोलाको सुक्खा डाइरेक्टर पद हो। यहाँ सुम्निमा पारुहाङमा चाहिँ कोषाध्यक्ष।
म त यो यहाँको चिन्डे डाँडाको पनि ऊ सुक्खा डाइरेक्टर नै हो।
यहाँ चाहिँ कोषाध्यक्ष हो।
कोषाध्यक्ष, सुक्खा कोषाध्यक्ष सुक्खा भन्छ त्यसलाई।
के छ मामा, यहाँ जेसिबी लाग्दै रहेछ होइन?
हजुर, यो लेभलिङ गर्नु पऱ्यो होइन, त्यो ग्राउन्ड अब कति त्यो मूर्तिले प्लेन त बनाउनु पऱ्यो नि। प्लेन गरेपछि अनि कति मूर्तिको डिस्टेन्स कति छ, कति त्यहाँ राख्ने ठाउँ बनाउँछ, त्यसको पछाडि चाहिँ अनि त्यसलाई सम्झाउने, अब अलिअलि कता कता गाह्रो गर्ने, अब यो पोलहरू पनि सार्नको लागि निवेदन गर्नुपर्ने। पोल पनि अब पोल के हुन्छ, अब पोल सार्नुपर्छ, पोल पर कता सार्नुपर्छ।
यो पोल प्रोसेस अगाडि बढाउनु भयो पोल सार्नको लागि?
गरेको छैन, म छिटै यहाँ त्यही भएर त म यो अहिले झर्नु खोजेको त।
ए।
अनि त्यहाँ पोलहरू सार्ने, इन्जिनियर कता कता गर्ने, नगरपालिका के हुन्छ, विशेष गरी बिजुली अफिसमा जानुपर्छ होला। अब होइन, प्रक्रिया पुर्याएर गर्नु पऱ्यो।
हजुर मामा, यो जेसिबी लाग्दैछ नि, यो जेसिबी चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको हो कि भाडामा लिनुभएको हो कि कतैबाट डोनेसन आएको हो कि?
यो भाडामा, यो भाडामा ल्याएको।
भाडामा हो?
भाडामा।
यो चाहिँ डोनेसन पाइएन?
पाइएन, यो कहाँ पाउँछ, पाउँदै पाउँदैन नि।
ए, कसरी तिर्दै हुनुहुन्छ?
अनि मैले घन्टाको 3000 दिँदैछु मैले।
यो घन्टा सिस्टम छ कि? घन्टाको 3000? कुन कम्पनी कहाँबाट ल्याउनु भएको?
यो हाम्रो एकजना भान्जा छ, उसको ऊ छ, के अरे भनौँ न
कम्पनी।
डिलरहरू छ होइन, इँटा सिमन्टी, ए डिलर चाहिँ बालुवा सिमन्टी, ए होइन बालुवा गिट्टी अनि त्यहाँदेखि इँटा।
ए, यो कम्पनीले?
यो कम्पनीको छ। अनि यो भ्याटको हो, भ्याट सुद्धै।
ए। भ्याट सुद्धै?
भ्याट सुद्धै।
भ्याट सुद्धै। मामा, यो सुम्निमा पारुहाङ प्रतिष्ठानलाई यो जग्गा खरिद गर्नको लागि सबसे धेरै त पैसा त युकेबाट आएको जस्तो लाग्छ, हो कि होइन?
हो।
होइन?
युके होइन, युके प्राय सबै धेरै पैसा हर्क माने नै हर्क साम्पाङ जाँदाखेरि के अरे गएको बेलामा अब 5 करोडभन्दा माथि जस्तै देखिएको छ होइन।
त्यसले गर्दाखेरि पछिबाट पनि आयो नि त, बोल कबल गरेको।
अनि यता चाहिँ अरूबाट पनि धेरै उठेछ।
धेरै उठेको छ। यो नेपाली भाषीहरू जुन जुन देशमा हुनुहुन्छ सबैले गर्नुभएको छ प्रायः होइन?
हजुर।
र युकेबाट कति बोल कबल गर्नु भएको थियो भन्ने पनि सुनेको थियो। बोल कबल गरेको पैसाहरू कति आउन बाँकी छ कि?
जम्मा यसो त उहाँ चाहिँ सुन्दाखेरि मैले त 4 करोड 75 लाख हो कि कसो भन्ने सुनेको थिएँ, तर त्योभन्दा धेरै आयो, धेरै आयो।
अझै धेरै आयो। अझै पनि युकेबाट पैसा आउँछ, सहयोग आउँछ भन्ने अनुमान के छ?
आउँछ अझै यहाँ कति अस्ट्रेलिया हो कि कताबाट, अमेरिका हो कि अस्ट्रेलियाबाट त्यो घाइँ सुनेको छु, 1 करोडभन्दा माथि आउँछ अरे भन्ने कुरा सुनेको छु। अनि त्यसको खोजी तलासी त गर्नु पऱ्यो होइन र?
हजुर मामा, अब यो
अनि मैले चाहिँ के गर्छु भने प्लिज एकैचोटि ब्याङ्क ट्रान्सफर गरिदियो, सजिलो होइन, एकदम म त भारी बोक्नु परेन, टेन्सन पनि भएन।
सजिलो हुन्छ
सुम्निमा पारुहाङको नाममा हालिदिनु भने, भगवान्को नाममा हालिदियो भनेको छु।
भगवान्को नाममा होइन?
अहिले पनि खतरा खुत्रो अलिअलि अलिअलि आउँदैछ, अब ब्याङ्कमा हाल्दैछु। तर मैले ब्याङ्कमा सोधेको छुइनँ कि कति छ है बाँकी भनेर।
ए, त्यो त महिनामा अपडेट गराउनु पर्छ नि।
अडिट गर्नुपर्छ। अब यो अडिटिङको बेला अब साउन सकियो नि, ए असार सकियो, अब साउनको 15-20देखि चाहिँ उता अडिटिङ सुरु हुन्छ।
हजुर।
अनि अब त्यो अडिटिङमा यो वर्षको 83-84को, ए 83-84को चाहिँ कडाइको रूपमा गर्नुपर्छ मैले।
यहाँ अब काम त सुरु भएको देखिन्छ होइन, सर्फेसली। अब यसको डिपिआर बनेको छैन भन्ने सुनेको थिएँ, के छ मामा?
होइन, पहिले यो नसम्मे त कसरी डिपिआर हुन्छ र? यो त पुरा काटेर समाएर अनि बल्ल डिपिआर बस्छ नि त।
अनि टक्कसँगले लेआउट गरेर होला होइन?
लेआउट गरेर अब सबै चार सुरमा उहाँहरूले इन्जिनियरिङले गाड्छ होइन, उनीहरूको प्राविधिकहरूले उनीहरूको आफ्नो कम्प्युटर के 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 गर्छन्, दुर्पिन सुर्पिन के के राखेर ब्यालेन्स मिलाएर अनि यो त्यसो गर्छ,
हजुर, भाइब्रेट नहुने तरिकाले होइन, दीर्घकालीन।
भाइब्रेट नहुने तरिकाले दीर्घकालीन।
अब यसको अनि सामान्य नक्सा त बनिसकेको छ भनेर फर्मेट रोजन आर्टमा कहाँ सुनेको थिएँ मैले।
खै त्यो चाहिँ मलाई थाहा भएन,
त्यो मुनिबाट चाहिँ यसको चाहिँ गुफा सुफा जस्तो हुने, भित्र पूजा गर्ने, के के गर्ने जस्तो भन्ने सुनेको थिएँ, के हो त त्यो मामा?
खै त्यो मलाई थाहा भएन। अनि हाम्रो चाहिँ सोच के भने त्यो सुम्निमा पारुहाङको त्यो बाहिर चाहिँ होइन, भित्री चाहिँ खोक्रो हुन्छ। त्यो भित्री खोक्रोमा चाहिँ के अरे इतिहासका कुराहरू, पुरानो किताबहरू, इतिहासमा सजाएका चिजहरू, सङ्ग्रहालय हुन्छ त्यो भित्र।
सङ्ग्रहालय।
त्यो भित्र चाहिँ सङ्ग्रहालय हुने भन्ने चाहिँ मैले सुनेको।
ए ए
अनि त्यही भएर अब इन्जिनियरले कसरी गरिरहेको छ होइन।
हजुर।
पहिले पनि एकचोटि डिपिआर गरेको, त्यहाँ के अलिकति ऊ पुगेन, अनि पछि फेरि अहिले रिसेटको लागि चाहिँ यो काट्नै पर्ने भएर अनि रिसेट गरेर काटेर अब हुन्छ बिस्तारै।
ए अनि मामा अब तपाईँलाई अन्तिम प्रश्न, यति बेला धरानमा यो सुम्निमा पारुहाङ बन्नु हुँदैन भन्ने एक समूह पनि हुनुहुन्छ होइन, अब उहाँहरूले एक किसिमको विरोध नै भनौँ न, विरोध जनाएको जस्तो देखिन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म के चाहिँ भन्छु भने बाजेर काम नगरौँ। यहाँ सुम्निमा पारुहाङ बन्छ भने विजयपुर डाँडामा बनाऊ होइन, के बनाउनु छ बनाऊ होइन। अनि तपाईँको हामी गैरवासीहरू अब सबै मिलेर होइन, एक आपसमा त्यस्तो असभ्य काम गर्नु राम्रो होइन होइन। त्यहाँ त्यो विजयपुरमा पनि अब त्यो के वाबुकले गर्दा अलिकति हो हल्ला भएको छ होइन, त्यो पनि त हुन्छ। अब तपाईँहरू मिल्नुपर्छ त्यसरी त्यो होइन, किनभने त्यति बेलाको समय भनेको राई भन्ने लिम्बू भन्ने शब्दै थिएन। त्यो खम्बु शाह र लिलिम शाह मात्रै सुनेको थिएँ मैले। अनि अहिले त 5000
तपाईँले यो बोलिरहँदाखेरि भोलि तपाईँलाई फेरि उता याक्थुङमा साथीहरूले अप्ठ्यारो पार्नुहुन्छ होला फेरि।
होइन, जे सुनेर बोल्नु त पाइयो नि होइन, इतिहास त पढ्नु पाइयो नि होइन।
तपाईँलाई हामीले फेरि बोल्नु नै भनेर बाध्य बनाएको छौँ त।
छैन छैन, त्यस्तै अब मैले अब इतिहास पढाएको थिएँ होइन, पढेँ भने मैले पढेको थिएँ।
हो,
अनि पढ्दाखेरि अब 1600 यता तपाईँहरूको चाहिँ यसरी छुट्टिएको हो भन्ने मात्रै छ, सुनेको थियौँ। र अब त्यस्तै हो। अब यो यसमा खास खास राजनीति नघुसौँ, राम्रो होइन। यो आफ्नो आफ्नो संस्कार जहाँ पनि गर्नु पाइन्छ, सभ्यताको कुरा हो, सभ्यतालाई चाहिँ मिलेर जानु चाहिँ राम्रो हो।
यो सभ्यताको कुरा हो होइन।
तेरो मेरो नभनौँ, दुईपट्टि मिलौँ। यताकोले पनि त्यस्तो के अरे बल नगरोस्, उताकोले पनि बल नगरौँ, सबै मिलेर त्यता पनि के बनाउनु छ त्यो बनाउँ होइन। यहाँ पनि यसरी बन्दैछ। अब यहाँ चाहिँ के गरेर बन्दैछ भन्दा जग्गा किनेर होइन, धनपूर्जा भएको जग्गा किनेर 26वटा कि 27वटा घर थिए यहाँ, तिनीहरूलाई उठाएर हरेक गरेर हामीले यो बनाएको हो यो संरचना।
हो हो हो।
अब उहाँ पनि त्यो विजयपुर डाँडामा तपाईँहरूको पनि के छ होइन, त्यो गरेर गरौँ भोलि।
यति भन्दा भन्दै सिलामसाकमा पार्क पनि निर्माण गर्ने भन्ने कुरो थियो मामा, त्यसको
त्यो त। अब त्यसको लागि चाहिँ जग्गा कता है, खै कता उता सुन्दाखेरि त होइन हामी पर्दैन, हामी बनाउँछौँ भन्ने शब्द पनि सुनेँ मैले। तर मैले चाहिँ वास्ता गर्दिनँ के, त्यसो होइन, बनाउने भने बनाउनु, जसले बनाए पनि हुन्छ।
ए जसले बनाए पनि भयो,
हजुर, यो नेपालमा हामी आँटेर बसौँ, सही थरीका फुलका हामी एउटा माला भएर बसौँ, अघि रगतले होइन पसिनाले भिजाउँ यो देशलाई, हामी बाँच्नु छ। अझै धरान त तपाईँको हामी भुपूहरू बृहत्, मैले त म पेन्सन आउँदा साथीहरूलाई सबै फकाइवरी लौ धरान बस्नुपर्छ, धरान बनाउनुपर्छ भनेर मेरो नम्बरीहरू बौद्धमान, हामी यता ज्ञानहरू, यता राई टोली, उता लिम्बू टोली, एक नम्बरीहरू एकमत भएर हामी एउटै हो भनेर चाहिँ के अरे घरहरू बनाएर बस्यौँ होइन। यहाँ भुपूहरू एकदम टनाटन बस्यौँ, त्यही भएर त धरान बन्यो त। नभए धरान बन्ने थिएन होला हामी नबसेको भए त।
भुपु नबसेको भए त बन्दैन थियो भन्दा नि यो चित्त बुझ्छ।
पहिले त के अरे तपाईँको खालि पहाड जा, दुई चारजना भरौटेले पहाड जा, यहाँ नबस भन्ने थियो।
एउटा सिधै भयो।
अब त्यसो भन्दाखेरि टेर्नु छोडे केटाहरूले, अब ज्ञान छिप्यो। अब उहाँ विदेशमा इङ्ग्लिस बोल्नु जान्दिनँ है, समटाइम फरवर्ड समटाइम ब्याकवर्ड भन्दै गङ्गटोलाई भन्न थाल्यो। अनि अब यस्तो हुन्छ भने त छोराछोरीलाई त राम्रै ठाउँमा राखेर बोर्डिङ सोर्डिङ इङ्ग्लिस पढाएर चाहिँ पछि भर्ती हुँदाखेरि सोचै त्यस्तै थियो। अनि हाम्रो खालि भर्तीतिर त्यो राजनीतितिर त्यो थिएन। अब राजनीतिक त अरूले चलाए, अब अरूले राजनीति चलाउँदाखेरि त्यो राजनीतिक चाहिँ एकदम यहाँ अहिले छताछुल्ल भएर चाहिँ हामीमा प्रवेश भएको छ। यो चाहिँ
भनेपछि तपाईँको बुझाइमा चाहिँ राई र लिम्बू दाजुभाइलाई चाहिँ फुटाउने काम चाहिँ हुँदैछ अन्यहरूबाटै जस्तो हो?
त्यस्तै लाग्छ मलाई त, घरिघरि त्यस्तै पनि लाग्छ।
घरिघरि होइन?
त्यसो नगरौँ होइन, हामी पहिचानको लागि लड्नुपर्छ, पहिचान सबै मिलेर, एक्लैले होइन।
फेरि आफूले अधिकार मागिरहँदाखेरि अरूको अधिकार मिच्नु भएन होला नि त।
हजुर होइन, त्यसो पनि गर्नु मिल्दैन, त्यसो पनि गर्नु मिल्दैन।
विचार गर्नु पर्यो होला नि त।
सबैतिर सोचेर काम गरौँ होइन, बाँध्नु होइन, रगतले होइन, पसिनाले भिजाउँ यो देश भन्ने त छँदैछ। यति नै हजुर। ल, Thank you चाहन्छु।
हस्, धन्यवाद मामा।
नराम्रो नसोचिदिनु होला। म भनेको एकदम देश बनाउनु हिँडेको छोरो हो। म के अरे लडाइँ झगडा गर्नु जन्मेको छोरो होइन। म चाहिँ देश बनाउनुको लागि, लडेर देश बन्दैन, झगडा गरेर बन्दैन, पसिना चुहाएर मात्रै देश बन्छ। त्यसले गर्दा हामी शिक्षा बदलौँ। अहिलेको जमानामा ए फर एप्पल सिक्छ, एमए पढिसके एप्पल कति किसिम थाहै छैन। न त्यो थाहा भयो त अनि उसले वाइन बनाउँथ्यो होला, बाहिर विदेशको वाइन किन खानु पर्थ्यो, नेपालमै बन्थ्यो होला होइन। नेपालकै रक्सीलाई ब्रान्डेड गऱ्यो भने त हाम्रो यो यति राम्रो छ त होइन। अब यस्तो कुरा पो तिर जाउँ क्या, तिर नजाउँ, त छ म छतिर नजाउँ। आफ्नो देश बनाउनु छ भने लुगा फाटाहरूको उद्योगहरू बनाउँ होइन। अब हो कि होइन? अनि कदमको तेल मात्रै पूजापाठमा चलाउँ, तोरीको तेल नचलाउँ होइन। तोरीको तेल खानुको लागि, अनि कदमको तेल चाहिँ के हो, धुपबातीको लागि। कपासहरू छरौँ, कपास राम्रो खेतीपाती गरौँ होइन, कपासको खेती लगाउँ, कपडाहरू उद्योग गरौँ, सिस्नोको गरौँ, महँगो छ त्यो सिस्नो, सिस्नोको दह्रो हुन्छ। यस्तोहरू सबै हामी गर्नुपर्छ क्या हजुर।
हुन्छ, हस् मामा, धन्यवाद यहाँलाई।
अनि त्यसले गर्दा ल।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 20 चिन्डे डाँडामा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएको छु र यहाँनिर म देखाउन चाहन्छु अहिले जुन यो जेसिबीले यो जमिनलाई समतल बनाइरहेको छ र यो सुरुवात भइसकेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि विधिवत रूपमा र जेसिबीले यसको जमिनलाई समतल बनाइरहेको छ। यो शनिबारदेखि विधिवत रूपमा श्रमदान मार्फत उद्घाटन गरिसकिएको छ यसको कामको लागि। अहिले हामी देख्न सक्छौँ यहाँनिर ठ्याक्कै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण यो सानो एउटा मन्दिर जस्तो हामी देख्न सक्छौँ। यो सानो मन्दिर जस्तो भित्र जहाँ कि सुम्निमा पारुहाङको उद्गम स्थल साल्पा सिलिचुङको ढुङ्गा माटो पानी ल्याएर यहाँनिर स्थापना गर्नका लागि यहाँनिर ढुङ्गा माटो र पानी राखिएको छ यो भित्र। र अहिले जसरी यो गोलो घेरा आकारमा राखिएको छ यो अब यही ठाउँमा सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्नेछ, जुन प्रतिमा चाहिँ विशेष गरी किराँतहरूको पुर्खा पिता पुर्खाको रूपमा लिने गर्दछन् भने यो सांस्कृतिक सम्पदाको रूपमा हामी लिने गर्दछौँ। यो विशेष गरी कुनै जात, कुनै भाषा, कुनै धर्मको मात्र नभइकन यो सम्पूर्ण रूपमा एक सांस्कृतिक सम्पदा नेपालमै पहिलोचोटि यो बन्दै गरेको छ विशाल प्रतिमाको रूपमा, विशाल आकारमा। र यसको प्रारम्भिक हामीले जानकारी अनुसार के छ भने यो भित्र जति पनि निर्माण हुने अन्य संरचनाहरू चाहिँ अन्य संस्कृति सम्पदाहरूलाई, अन्य संस्कृतिहरूलाई, अन्य कुराहरूलाई समेट्नका लागि पनि यहाँनिर रहनेछ भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। र त्यसै गरी हामी अहिले यहाँनिर चिन्डे डाँडामा घुम्न आउनुभएका पर्यटकहरूसँग पनि हामी केही कुराकानी गर्ने कोसिस गर्नेछौँ।
छ होइन, अब बनाउनु हुँदैन भन्ने कुराहरू छ, तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा?
होइन, यस्तो हो, हाम्रो मेयर हल्का तामाङले, अब मेयर हल्का तामाङको भिजन हो यो कुराहरू होइन। अनि यो बन्नु हुँदैन भन्नेमा चाहिँ अब हामी किनभने किराँत भन्ने एउटा जात होइन, एउटा सभ्यता हो। अब यो कुरामा चाहिँ हामीले सबै कुराहरू हामीले लिएर जाने, हामी भावी पछाडिलाई पनि यो कुराहरूलाई चाहिँ हामीले लिएर जाने हो। यो कुराहरू चाहिँ किनभने अब किनभने अहिले त्यस्तै लिम्बूहरूले के भनिरहेछ भने अब सुम्निमा पारुहाङ हामी के भन्छ बनाउनु दिँदैनौँ भनिरहेछ होइन। अब कस्तो हुन्छ भने अब किनभने त्यो कुराहरू त्यो विजयपुरमा छ नि, विजयपुरमा चिन्डो राखेको कुराहरूमा उहाँहरूले विरोध गर्नुभएको छ। त्यो चाहिँ कस्तो हुन्छ, एकदम कस्तो हुन्छ भने नकारात्मक भयो त्यो कुराहरू चाहिँ होइन। अनि हामीले चाहिँ किनभने सभ्यता हो किराँतलाई चाहिँ किराँत, किनभने किराँत
18औं शताब्दीमा।
18औं शताब्दीमा पनि त्यो किराँत सभ्यता थियो त्यहाँ हाम्रो, किनभने जात होइन किराँत भनेको होइन। अनि त्यही भएर यहाँ सुम्निमा पारुहाङ बनाउँदाखेरि एकदम राम्रो हुन्छ होइन, सबैको लागि राम्रो हुन्छ। किनभने लिम्बू राई त्यस्तो होइन अब, किनभने जात होइन त्यो भनेको, सबैलाई राम्रो हुन्छ।
यो सभ्यताको कुरा हो।
हजुर,
भनेपछि सभ्यताभित्रमा चरा चुरुङ्गी, ढुङ्गा माटो, खोला नाला होइन, विभिन्न जात जाति, भाषा भाषी, यहाँ राई लिम्बू भन्ने मात्रै होइन, यहाँ सबै जति भएका 124, 25, 28वटा जाति होइन, 10वटा धर्म सबै पर्छन्, यो भन्न चाहनुहुन्छ होइन?
सब हजुर, सबै सबै पर्छ। हजुर हजुर, सबै पर्छ, सबै पर्छ। हजुर, सबै पर्छ। हजुर, सबै पर्छ यिनीहरू होइन, सबै पर्छ।
सबै पर्छन्। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यहाँ घुम्न आउनुभएका पर्यटकसँग पनि हामीले उहाँको धारणा लिइसकेका छौँ। पक्कै पनि सुम्निमा पारुहाङ भनेको कुनै एउटा खास जातिको मात्र नभइकन यो एउटा सभ्यता हो, सांस्कृतिक सम्पदा हो। यो भनेको सम्पूर्ण जात जाति भाषा धर्म मान्नेहरूको लागि सभ्यता भएको कारणले सांस्कृतिक सम्पदा जोडिँदैछ। यो विशाल प्रतिमा निर्माण हुँदैछ सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङ कुनै खास विशेष जात जाति होइन, एउटा सभ्यता रहेको छ। प्रकृति पूजकहरूको आफ्नो सभ्यतालाई लिने गर्दछन्, जहाँ कि आकाश, धरती, पानी, खोला नाला, जङ्गल जति पनि छन् अहिले किराँतहरूले पुज्ने भनेको यिनै हुन्। किराँत एउटा खास कुनै जाति होइन, त्यसकारणले किराँत एउटा सभ्यता हो भने किराँत सभ्यताभित्रका जो चाहिँ मूलवासीहरूले आफ्नो पहिचान र सभ्यता किराँतलाई मान्ने गर्दछन्। त्यसकारणले पनि यो किराँत एउटा कुनै खास जाति नभइकन यो एउटा संस्कृति हो, एउटा सम्पदा हो, यो एउटा त्यसकारणले पनि यो निर्माण हुनु जरुरी छ भन्ने धेरैको बुझाइ पनि रहेको छ। तर खास अहिले पछिल्लो समयमा धेरै यो विवादको कुराहरू ल्याइरहेका छन्, कुनै खास विशेष जातिले बनायो भन्ने कुराहरू। तर यो वास्तवमा ऐतिहासिक इतिहास हेर्दाखेरि यो कुनै खास जाति विशेष नभइकन एउटा सम्पदा, एउटा सांस्कृतिक सम्पदाको रूपमा सुम्निमा पारुहाङलाई हामी लिन सक्छौँ। त्यस कारणले पनि यो बन्नु अत्यावश्यक रहेको छ। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको नेपालमा एउटा सांस्कृतिक सम्पदाको रूपमा हामीले सुम्निमा पारुहाङ निर्माण हुनु जरुरी रहेको छ भन्ने आम जनसमुदायहरूको बुझाइ रहेको छ। र जति पनि सुम्निमा पारुहाङ निर्माण हुँदाखेरि यसलाई कसैले पनि राजनीतिकरण गर्नु हुँदैन भन्ने पनि धेरैको बुझाइ रहेको छ। र त्यस कारणले पनि यो सांस्कृतिक सम्पदालाई नेपालको एउटा अर्को फरक सांस्कृतिक सम्पदा फेरि यहाँनिर थपिँदैछ। त्यस कारणले पनि राज्यले पनि यसलाई संरक्षण गर्नुपर्छ र साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा रहेको छ। त्यस कारणले पनि हामीले सुम्निमा पारुहाङ प्रतिमालाई बन्नु जरुरी छ भन्ने हाम्रो ठम्माइ पनि रहेको छ। यो त्यसै त नेपाल एउटा बहुधार्मिक बहुभाषिक देश भएको कारणले पनि एउटा सांस्कृतिक सम्पदा धेरै बने, तर किराँतहरूले समेट्ने खालको त्यस्तो विशाल आकारको कुनै खालको त्यस्तो खालको सांस्कृतिक सम्पदाहरू नबनिरहेको अवस्थामा यो बिल्कुल कुनै पनि सरकारी बजेटहरू प्रयोग नगरिकन स्थानीय यहाँका जुन जनताहरूकै प्रत्यक्ष लगानी र प्रत्यक्ष श्रम मार्फत यो निर्माण हुँदै गरेको धरान वार्ड नम्बर 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनको लागि यसको सुरुवात भइसकेको छ र यसको डिपिआर बन्नु बाँकी रहेको छ। यो डिपिआर किन बन्नु बाँकी रहेको छ भने अहिले जमिनको सतहलाई समतल बनाइसकेपछि मात्र यसको विधिवत रूपमा डिपिआर तयार हुन्छ भन्ने प्राविधिकहरूको कुरा रहेको छ। त्यसकारणले पनि अहिले यो डिपिआर बनिरहेको अवस्था छैन। जमिनको सतहलाई लेभलिङ गर्नका लागि, यो समतल बनाउनका लागि मात्र अहिले यो जेसिबी प्रयोग भएको छ, हुँदै गरेको छ भन्ने कुराहरू रहेको छ। र यो अहिले जहाँनिर म यो निर्माण स्थलमा छु, यो निर्माण स्थलमा निर्माण यो सुरुवात गर्नुभन्दा अगाडि यहाँनिर 28वटा टहराहरू थियो, जहाँ कि यहाँका स्थानीयवासीहरू यहीँ बसोबास गर्थे, यहीँ सानोतिनो व्यापार व्यवसायहरू गर्ने गर्दथे। योभन्दा अगाडि पनि चिन्डे डाँडा एक पर्यटकीय स्थलले पनि अत्यन्तै सुन्दर रहेको छ, जहाँ कि अहिले चाहिँ मजाले कुहिरो लागिरहेको छ। त्यस कारणले पनि धरानको दृश्य अवलोकन हामीले गर्न सकिरहेको अवस्था छैन। र मौसमले साथ दिएको खण्डमा यो ठाउँ अत्यन्तै पर्यटकीय स्थलले पनि बहुचर्चित रहेको छ। यहाँबाट धरानको 1 देखि 20वटा वडाहरू चाहिँ हामीले सजिलै तरिकाबाट यहाँबाट दृश्य अवलोकन गर्न सकिने यो ठाउँ रहेको छ। त्यसकारणले पनि यो अत्यन्तै पर्यटकीय स्थलको रूपमा यो चिरपरिचित रहेको छ भने पछिल्लो समयमा अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन्छ भन्ने जुन विधिवत रूपमा औपचारिक घोषणा पश्चात यहाँका स्थानीयवासीहरूले आफ्नो घर टहरा छोडेर अन्यत्र स्थानान्तरण गरिएको छ र यहाँको जग्गा सुम्निमा पारुहाङ प्रतिष्ठानले लिइसकेपछि अहिले यहाँका स्थानीयवासीहरू अन्यत्र यतै आसपास नजिकै उहाँहरू स्थानान्तरण भइसकेको छ। त्यसकारणले पनि अहिले यो सहज तरिकाले निर्माण सुरुवात भइसकेको भन्ने हामीले जानकारी गराउन चाहन्छौँ। अहिले हामी यो निर्माण हुँदै गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा रहेको छ र यो सुम्निमा पारुहाङ के कस्तो बन्नेछ र यसको वरिपरिको अन्य संरचनाहरू के कस्ता बन्नेछन् भन्ने हामीले आधिकारिक रूपमा कुनै खालको त्यस्तो जानकारी हामीलाई प्राप्त भएको छैन। अहिले भर्खर भर्खर यो काम सुरुवात भइसकेको छ। बाँकी दिनहरूमा यसको पूर्ण रूपमा प्राविधिक रूपले आधिकारिक रूपमा यसको डिपिआर सँगसँगै यहाँ अन्य बन्ने संरचनाहरूको पनि केही हामीले डिपिआर प्राप्त भएपछि अन्य हामीले फेरि पनि अर्को भिडियो मार्फत हामीले सम्प्रेषण गर्नेछौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।